व्यस्तताको बावजुद यो च्यानलबाट कमसेकम हाम्रा कुरा राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण उपभोक्तालाई लोकतान्त्रिक प्यानललाई हाम्रो विष्णु प्रसाद बेलबासेले हाँक्ने जुन टिम छ मतपत्रमा चुनाव चिन्ह कारदेखि अन्तिममा गएर कुर्सीसम्म लगातार 9 वटामा चाहिने आफ्नो अमूल्य मत दिएर हाम्रो लोकतान्त्रिक टिमलाई विजय गराउन सम्पूर्ण उपभोक्ताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, हाम्रो माझमा हुनुहुन्छ नेत्री गिरिजा न्यौपानेजी, जो नेपाली काङ्ग्रेस लाई समर्थन गरिरहेको संयुक्त लोकतान्त्रिक प्यानलको पक्षमा अहिले उभिनु भएको छ र प्रचार प्रसारमा हिँडिरहनु भएको छ। कस्तो मान्नु भएको छ? 3 दिन भइसक्यो प्रचार प्रसारको दौरानमा हिँड्दै गरेको, कस्तो मान्नु भएको छ भनिदिनुहोस् न।
एकदमै राम्रो छ,
के भन्नुभएको छ महिला उपभोक्ता दिदीबहिनी आमाहरूले के भन्नुभएको छ?
एकदमै। अहिलेको किनभनेपछि एउटा खानेपानी एउटा संस्था हो, संस्थालाई बचाउनलाई एकदम योग्य र क्षमता भएको मान्छे चाहिन्छ। क्षमता जसलाई छ उसैलाई हामीले सहमति दिन्छौँ, उसैलाई हामीले भोट हाल्छौँ भन्नुभएको छ। उपभोक्ताबाट धेरै राम्रो आइरहेछ अहिलेसम्म।
त्यसै गरी न्यौपानेजी यो भनिदिनुहोस्, अहिले हामीले के देखेका छौँ कि विभिन्न सङ्घ संस्थाहरूमा महिलाहरूलाई विशेष प्राथमिकता दिएको जस्तो हामीले देख्छौँ होइन, यो एकदमै ठिक छ कि अलि बढी हुनुपर्ने, कस्तो मान्नु भएको छ?
यो अहिलेसम्मलाई ठिकै छ, यो बढी हुनुपर्छ। अहिले हाम्रो माग पनि छ र विधान र हाम्रा संविधानहरूमा पनि महिलाहरूका कुराहरू अगाडि आइरहेछन् र महिला अहिले खानेपानीको विधानमा महिला उपाध्यक्ष हुनुपर्छ भनेर यो विधान बनाउने समितिमा पनि म थिएँ र महिलाको त्यस बेला बागी पर्यो उपाध्यक्षमा। त्यस कारण महिलाहरूले इच्छा गर्नुभएको छ, तर महिलाहरूलाई उपाध्यक्ष पद नै अनिवार्य राखिरहेकोमा म र जागेश्वर घिमिरेज्यूको हाम्रो टिम थियो, उहाँको टिमले गर्दा महिला अनिवार्य गराएको हुनाले अहिले महिलाहरूले पाउनु भएको छ र महिलाहरू अब उपाध्यक्ष नभएर महिलाहरू फर्स्ट म्यान भएरै बस्नुपर्छ भन्ने हाम्रो माग हो।
त्यसै गरी अलि तपाईँहरूका उम्मेदवारको कुरा गर्नुपर्दा कसरी प्रश्न पार्न चाहनुहुन्छ आफ्ना उम्मेदवारहरूलाई, कसरी प्रश्न?
उम्मेदवारहरू भन्दाखेरि हाम्रो अध्यक्ष पदको उम्मेदवार विष्णु बेलबासे हुनुहुन्छ। उहाँ धेरै पहिला पनि अरू सङ्घ संस्थामा बसेर धेरै अनुभव गर्नुभएको र काम गर्नुभएको, पारदर्शी काम, उहाँका क्रियाकलापहरू धेरै राम्रा क्रियाकलाप र अनुभवी हुनुहुन्छ। त्यस कारणले उहाँलाई हामी धेरै राम्रोसँग राम्रो योग्य हुनुहुन्छ भनेर उहाँ अध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष लीला शाह हुनुहुन्छ। उहाँ पनि मिडियामा काम गर्दै गर्दा पनि उहाँका धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। उहाँसँग धेरै अनुभव छ र धेरै क्षमता पनि हुनुपर्छ। काम गर्ने क्रममा एउटा संस्था चलाउने बेला बोली व्यवहारले मात्र नभएर क्षमता, लिडरसिप गर्ने क्षमता भएको महिला हुनुहुन्छ भनेर उपाध्यक्ष उहाँलाई दिइएको छ। त्यस्तै गरी सदस्यहरूमा हुनुहुन्छ सबै हाम्रो क्षमता भएको, अलिकति गर्न सक्ने, लिडरसिप हाँक्न सक्ने कार्य समिति छ हाम्रो। त्यस कारणले एउटा संस्था हो, संस्थालाई बचाउनलाई क्षमता भएको मान्छे र निष्पक्ष काम गर्न सक्ने, माथिसम्म पहुँच भएको मान्छे आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस अनुसारको यो कार्य समिति राम्रो योग्य छ।
3-4 दिन भइसक्यो प्रचार प्रसारमा हिँडिरहनु भएको छ होइन, महिलाहरूको सहभागिता कतिको पाउनुभयो, कति धेरै सङ्ख्यामा महिलाहरू हिँडिरहनु भएको छ यो
महिलाहरू त आजको प्रचारले पनि देख्नुहुन्छ, आजको प्रचारले पनि तपाईँले हेर्नुभयो होला, महिलाहरू धेरै अहिले महिलाहरूले हामीले पनि केही गर्नुपर्छ, हामी पनि अगाडि बढ्नुपर्छ, महिलाले पनि केही क्षमता भएको मान्छेहरूलाई चुन्नुपर्छ, महिलाको हातमा पनि धेरै अधिकारहरू छ भन्ने कुरो महिलाहरूले बुझिसक्नु भएको छ र महिलाहरू धेरै आफ्नो इच्छाबाट, इच्छा आकाङ्क्षा स्वस्फूर्त नै महिलाहरू आउनु भएको छ अहिले।
त्यसै गरी अहिले यो भनिदिनुहोस्, नेपाल कम्युनिस्ट पार्टी अहिले माओवादी एमाले मिलेर भन्यो होइन, यसरी मिल्दा तपाईँहरूलाई गाह्रो हुन्छ अथवा सजिलो हुन्छ यो चुनाव जित्नलाई, कस्तो मान्नु भएको छ?
हामीलाई सजिलो छ, त्यति गाह्रो लाग्दैन मलाई। मान्छे अहिले उपभोक्ताहरू सबै सचेत हुनुहुन्छ, कहाँनिर के भइरहेछ, अहिले नगरपालिका के भइरहेछ र सरकार के भइरहेछ होइन। त्यस कारणले अहिले सबै उपभोक्ताहरू सचेत भइसक्नु भएको छ। मिडिया हेरिरहनु भएको छ, दिन प्रतिदिन उहाँहरूले न्युज हेर्नुहुन्छ, सबै सुन्नुहुन्छ, को हो काम गर्ने, को हो क्षमतावान, त्यसरी उहाँले बुझिसक्नु भएको छ। जनतालाई, उपभोक्तालाई हामीले भन्नु पर्दैन, उहाँले उपभोक्ता आफै सचेत हुनुहुन्छ र उहाँले एक योग्य व्यक्ति काम गर्न सक्ने क्षमता भएको मान्छेहरूलाई चुन्नुहुन्छ भने हामी ढुक्क छौँ।
दर्शक पनि यही क्रममा अहिले हाम्रो माझमा हुनुहुन्छ कर्णबहादुर बुढाथोकीजी, जो पूर्व खानेपानी लमाई खानेपानीका अध्यक्ष पनि हुनुहुन्छ र अहिले नेपाली काङ्ग्रेसका नेता महासमिति सदस्य पनि हुनुहुन्छ र धेरै अनुभव छ उहाँलाई खानेपानी सम्बन्धीमा। आज चुनाव प्रचार प्रसारमा हिँड्नु भएको छ, 3 दिन भइसक्यो कर्णबहादुरजी, कस्तो देख्नु भएको छ माहौल?
सर्वप्रथम त म के भन्न चाहन्छु भनेपछि हाम्रा उपभोक्ताज्यूहरू 3340 जना उपभोक्ताज्यूहरूलाई मैले सर्वप्रथम नमस्कार गर्न चाहेँ र मैले उपभोक्ताज्यूहरूलाई के भन्न चाहेँ भनेपछि सक्षम र इमान्दार व्यक्तित्व हेरेर मतदान गर्नुहोस्, ताकि यो लमही खाने पानी र लमही खाने पानीको कमान क्षेत्रभित्र जति पनि हामी 3340 जना उपभोक्ता छौँ, हाम्रो चाहिने नङ र मासुको सम्बन्ध छ। लमही खाने पानी बाइचान्स केही भएर बिग्रियो भनेपछि दुःख पाउने हामी 3340 उपभोक्ताहरूले दुःख पाउने हो। त्यसकारण सक्षम र इमान्दार यो लोकतान्त्रिक प्यानलका उम्मेदवारहरू विष्णु बेलबासेको टिमलाई मतदान गरेर विजय गराउनुहोस् भन्न म चाहन्छु।
त्यसै गरी चुनाव प्रचार प्रसारमा हिँड्दाखेरि कर्णबहादुरजी तपाईँ पनि सँगसँगै हिँडिरहनु भएको छ, पूर्व अध्यक्षको नाताले पनि तपाईँलाई पनि केही कुराहरू त गरे होला नि उपभोक्ताले, कर्णबहादुरजी यो भएको छैन, यो भएको छैन, पहिला यो भएन भन्ने कुराहरू गर्नुभएको छ।
म 69 सालमा निर्वाचन भएर अध्यक्ष भएको थिएँ यो लमही खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको। म अध्यक्ष भइसकेपछि त्यो बेला 700-800 उपभोक्ताज्यूहरू मात्रै हुनुहुन्थ्यो र त्यो बेला हाम्रो यो योजना अगाडि बढ्ने क्रम जारी थियो र त्यो बेला पटक पटक लाइन जाने विद्युतको समस्याले गर्दाखेरि पानी पुर्याउन एकदमै गाह्रो थियो यो क्षेत्रमा। र त्यो बेला मैले के गरेका थिएँ भनेपछि नगर विकासको त्यो दमकललाई हायर गरेर मैले टोल टोलमा पानी पनि खुवाएको थिएँ। र त्यस दिनदेखि मलाई के अनुभव छ भनेपछि होइन, यसै गरी लाइन जाने हो र हाम्रो यो चाहिने प्रोजेक्ट विस्तार हुने क्रममा छ, भोलि त यहाँ 5000 धारा होला, त्यो बेला पनि लाइनको सिस्टम यही रह्यो भनेपछि यहाँका उपभोक्ताले पानी के गरेर खाने भन्ने सवालमा मेरो मनस्थितिमा र मेरो चाहिने कार्य समितिले के निर्णय गर्यौँ भनेपछि यो अलग फिडर ल्याउन सके राम्रो हुने थियो, खानेपानीमा 24 घन्टा बत्ती भए राम्रो हुने थियो भन्ने क्रममा म त्यसैमा लागेर म 71 सालदेखि म लागेको हुँ। एक वर्षभित्रमा मैले चाहिने अलग फिडरको व्यवस्था गरेँ र त्यो अगाडिको पालामा पनि भएको थियो अरे भन्ने सुनेको थिएँ मैले। बिनवाजीको पालामा पनि त्यो गर्न खोज्नु भएको थियो, दलहरूलाई कत्नौ पटक डेलिकेसन लगेर जानुभएको थियो भन्ने पनि सुनेको थिएँ। तर मैले त्यो साँच्चीकै यो त चाहिने चिज रहेछ भनेर मैले डेलिकेसन त लगेन, मैले राजनीतिक कुनै पनि दलहरूलाई मैले डेलिकेसन लगेन। आफ्नै संस्था म अध्यक्षको नाताले गएर एक वर्षको कार्यकालमा मैले मतलब एक वर्ष बाँकी थियो, 71 72 आउन एक वर्ष बाँकी थियो, एक वर्षको भित्रमा मैले चाहिने अलग फिडरको व्यवस्थापन गरेर छोडिदिएको हुँ। र अर्को कुरो के भनेपछि म चुनाव मतलब 69 सालमा विजय भएर म आइसकेपछि र यस संस्थाको अध्यक्ष भइसकेपछि अहिले हाम्रो खानेपानीको जुन अफिसहरू छ, संरचनाहरू बनेको छ, त्यो 4 नम्बर कित्तामा 7 कट्ठा जग्गा छ। त्योसँग नगर विकासले पार्क भनेर छुट्याएको 7 कट्ठा 962 नम्बरको कित्ता हो। त्यो कित्तालाई मेरो पालामा लाग्न त अगाडिका अध्यक्षज्यूहरू पनि यसलाई खानेपानीलाई दिनुपर्छ भनेर लाग्नुभयो, तर उहाँहरूले गराउन नसकेको अवस्था थियो र मेरो पालामा मैले चाहिने त्यस 7 कट्ठा जग्गालाई पनि खानेपानी संस्थालाई मिलाएर एउटा हाम्रो अन्डरग्राउन्डको टङ्की बनाउनु पर्ने थियो। हाम्रो पुरानाले मात्रै नपुगेर त्यो खप्याइसकेपछि आधा टङ्की हाम्रोको 4 नम्बर कित्तामा छ भने आधा टङ्की हाम्रो 962 नम्बरको कित्तामा जुन त्यो पार्क भनेर छोडेको थियो। त्यसरी रामलालजीको पालामा अध्यक्ष हुने बेला मैले बडा उहाँसँग बसेर बहुत गुनासो गरेर खानेपानीको विषयमा उहाँलाई सम्झाएपछि उहाँ सकारात्मक भएपछि उहाँले निर्णय गराएर अहिले 14 कट्ठाको कित्ता प्लानिङ भइरहेछ। र हाम्रो पार्टीले के भनेपछि जे गर्न सक्छौँ मात्रै त्यही बोल्छौँ। 72 सालको यही खानेपानीको निर्वाचनको क्रममा मैले वामपन्थी साथीहरूको मैले चाहिने सुनेको थिएँ कि हामीले महसुल दर घटाउँछौँ, 50%मा झार्छौँ, धारा जडान हामीले चाहिने त्यसलाई अहिले 22,000 छ भनेपछि हामीले 10,000मा झार्छौँ भनेर यही प्रचार प्रसारको क्रममा भन्दै हिँडेका आम उपभोक्ताज्यूहरूलाई थाहा भएको कुरा हो। उहाँहरूले चाहिने हामीले सबै छोडिदिन्छौँ भनेपछि र 72 सालको खानेपानीको चुनावमा मै उठेको थिएँ लोकतान्त्रिक प्यानलबाट, मैले हारेँ। उहाँहरूकै अध्यक्ष वामपन्थीकै अध्यक्ष आएर खै त गरे उहाँहरूले त गर्नुपर्ने नि। अब त्यो महसुल दर पनि घटाउनु पर्ने, 50%मा झार्नुपर्ने, अब धारा जडान पनि चाहिने 50%मा झार्नुपर्ने अध्यक्ष त उहीँहरूको हुनुहुन्थ्यो, किन गर्न सक्नु भएन? त्यसकारण झुट्टा बोल्नु हुँदैन, जे गर्न सकिन्छ जति गर्न सकिन्छ मात्रै त्यति चाहिँ नि बोल्नुपर्छ, अन्यथा बोल्नु हुँदैन भन्ने मान्यता मेरो हो।
त्यसै गरी चाहिँ अब अध्यक्ष भएर तपाईँले धेरै राम्रा राम्रा कामहरू पनि अब विगतमा गर्नु भयो भनेर भन्नुभयो। अब अहिलेको प्यानलमा जुन जुन उम्मेदवारहरू उठ्नु भएको छ, उहाँ उम्मेदवारहरूलाई तपाईँहरूले उठाउनु भयो, के देखेर उहाँहरूलाई तपाईँहरूले चाहिँ यो उम्मेदवारी दिनुभयो भनिदिनुहोस् न।
अब एउटा के भनेपछि जेनेरेसन उमेर पुगेको खाने, म एक कार्यकाल खानेपानीको अध्यक्ष भइसकेको नाताले मैले के भन्छु भनेपछि खानेपानी संस्थामा इमान्दार मान्छेको खाँचो छ, इमान्दार मान्छे त्यहाँ पुग्नुपर्छ, त्यसको नेतृत्व इमान्दारले गर्नुपर्छ। किन भनेपछि अहिले त हामीसँग सायद खानेपानीको लगभग 2 करोड 71 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स छ। भोलि त्यसलाई संरक्षण गर्ने र त्यो संरक्षण भएको पैसाले अरू फेरि मतलब विकास निर्माणका कामहरू गर्दाखेरि पाइपलाइन विस्तार गर्नुपर्ने होला। भोलि चाहिने यहाँदेखि अब टिक्लीगढ भयो, मजगाउँ भयो, बनगाउँ भयो, सिरगाउँ भयो, यतातिर पानी खुवाउँदाखेरि पैसा खर्च गर्नुपर्ने होला। त्यो बेला चाहिँ इमान्दार उम्मेदवारको खाँचो हुन्छ भनेर हामीहरूले एक कार्यकाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइसकेको व्यक्तित्व विष्णुप्रसाद बेलवासेलाई हामीले चाहिने अध्यक्षमा उठाएका छौँ। त्यस्तै उपाध्यक्षमा चाहिने हाम्रो लीला शाह पत्रकार हुनुहुन्छ, पढे लेखेको चाहिने महिला हुनुहुन्छ, उहाँसँग भिजन छ, राम्रो छ महिला भए पनि उहाँसँग प्रशस्त भिजन भएको कारणले हामीहरूले उम्मेदवार उपाध्यक्षको लागि महिला उम्मेदवार चाहिँ लीला शाहलाई उठाएका छौँ। त्यस्तै सचिवमा एकदम उमेरले पाको मान्छे, उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष भइसकेको मान्छे हामीहरूले ताराप्रसाद खनालजीलाई उठाएका छौँ। त्यस्तै कोषाध्यक्षमा जङ्गबहादुर चौधरी एक कार्यकाल खाइसकेको युवा केटो छ, चाहिँ नि उसँग काम गर्ने क्षमता छ, त्यसकारण हामीले उसलाई उसमा कोषाध्यक्षमा उठाएका छौँ। त्यसै गरी सदस्यमा एकदम उमेर पाको उमेर के गोराथोकी हुनुहुन्छ हाम्रो पदम प्रसाद गोराथोकीलाई उठाएका छौँ। त्यस्तै एकदम राम्रो जेन्युन मान्छे हामीहरूले चाहिने जोगमान खड्कालाई सदस्यमा उठाएका छौँ। त्यसै गरी हामीहरूको यो नारायण गौतमलाई उठाएका छौँ सदस्यमा। महिला सदस्य हाम्रा चाहिने बबिता केसीलाई उठाएका छौँ। त्यस्तै कृष्णा थापालाई हामीहरूले महिला सदस्यमा उठाएका छौँ। यो टिम अत्यन्त राम्रो जुझारु, विकास निर्माणमा अग्रपन्थीमा विकास गर्न सक्ने खालका उम्मेदवार भए हुनाले हामीले यसरी चाहिने उम्मेदवार चयन गरेर उठाएका हौँ।
त्यसै कर्णबहादुरजी, तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ खानेपानीको, सर्वसम्मत सहमतिमा केही प्रयासहरू भएका थिए थिएनन् यो चुनावमा?
एकदम हाम्रो party second party, Nepali Congress second party भएको नाताले हामीहरूले बिचबिचमा यो सहमति गर्नुपर्छ। खानेपानी संस्थामा चुनाव मात्रै ठुलो कुरो होइन। भोलि चुनावले गर्दाखेरि नराम्रो व्यक्तिको त्यहाँ प्रतिनिधित्व भयो भनेपछि खानेपानी बिग्रिन्छ कि भन्ने सोच हामीलाई पनि छ, डर हामीलाई पनि छ। त्यसकारण ठुलो पार्टीको हैसियतले नेकपाले चाहिने यो गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्ने, अब चाहिने उहाँहरूले खै किन गर्नु भएन, अब त्यो उनीहरूले जान्ने कुरा हो। अब उहाँहरूलाई अब दुई तिहाईको दम्ब होला अथवा के छ, नत्री भनेपछि हामीले भित्री भित्री हामी सेकेन्ड पार्टी भएको नाताले पनि हामीहरूले प्रशस्त साथीहरूसँग होइन है मिलेर जानुपर्छ, बर्धुन बसौँ, यसलाई छलफलबाट टुङ्ग्याउँ, यसलाई चाहिने केही मतलब नेकपाले लैजानुहोस्, केही काङ्ग्रेसलाई दिनुहोस्, केही जनमोर्चालाई दिनुहोस्, केही राप्रपाहरूलाई दिनुहोस् र सबैको प्रतिनिधित्व भयो र जेन्युन मान्छे राम्रा मान्छे त्यहाँ पठायौँ भनेपछि खानेपानीको प्रगति उन्नति होला भनेर हामीले भनेका थियौँ। तर अब उहाँहरूले गर्नु भएन।
खानेपानीमा अब यो प्यानलले जित हासिल गर्यो भनेपछि राम्रा राम्रा अन्य कामहरू पनि केही हुन सक्छन् जस्तो लाग्छ हजुरलाई? कुन कुन काम होला जस्तो लाग्छ?
एकदम बहुत बहुत काम छन्। मैले त भने नि, जस्तो अहिले हामीहरूको यो नारायणपुर र बनगाउँ चोकसम्म खानेपानीको पाइपलाइन विस्तार भएको छ। अब योदेखि अगाडि शुद्ध पानी त सबैले खान पाउनु पर्यो। जस्तो टिक्लीगढ भयो, मजगाउँ भयो, बनगाउँ भयो, सिरगाउँ भयो, अर्को त्यो के खोला भन्छ फल्कापुर भयो, त्यहाँसम्मका उपभोक्तालाई 2-4-5 कट्ठा जग्गा अलिकता भित्र बाटादेखि 500 मिटर भित्र किनेर अलि सस्तो पनि पर्छ, त्यहाँ किनेर एउटा डिप बोर्डिङ त्यहाँ गर्ने र एउटा 2 लाखको ओभरहेड ट्याङ्की बनाउने हो भनेपछि त्यहाँबाट त्यहाँको जनताहरूलाई पानी सञ्चालन गर्न र स्वच्छ पानी खुवाउन यो टिमले जित्यो भने त्यो चाहिँ हामीले सल्लाह सुझाव दिन्छौँ र त्यो गराउँछौँ पनि।
गरिबलाई भनेर विशेष तपाईँका पालामा भएका राम्रा काम अथवा अब हुने राम्रा कामहरू गरिबलाई भनेर विशेष के छ?
मेरो पालामा के थियो भनेपछि गरिबीको रेखा मुनिकालाई शुद्ध पानी खुवाउनु पर्छ, उनीहरूसँग पैसो हुँदैन, उनीहरूले पैसो हालेर पानी खान सक्दैनन् भनेर हामीहरूले 12 जना कर्मचारी राखेर गरिब हाम्रो चाहिने यो कमान क्षेत्रभित्र भएका गरिबहरू गरिबीको रेखा मुनि को हामीहरूले डाटा सङ्कलन गऱ्यौँ। डाटा सङ्कलन गरिसकेपछि 579 जना हामीहरूले त्यहाँ गरिबीका रेखा मुनिकालाई निःशुल्क पानी खुवाउनुपर्छ भन्ने हाम्रो सोच भयो। 579 जना भइसकेपछि हामीहरूले उनीहरूलाई संस्थासँग एग्रिमेन्ट गर्नु पर्थ्यो र त्यो बेला हामीहरूले ती उपभोक्ताहरूलाई बोलाएर एग्रिमेन्ट गर्दा हामीहरूले के भनेका थियौँ भनेपछि प्रत्येक महिनामा 50 रुपियाँका दरले किस्ता तिर्ने र आफूले पिएको पानीको बिल बुझाउने भनेपछि कत्नौ उपभोक्ताहरूले के भन्नुभयो भनेपछि बुझ्नु भएन उतिखेर, हाम्रो नल्की गारेर पानी आउँछ, हामी चाहिने पैसा तिरेर पानी खान सक्दैनौँ भनेर सम्झौता नगरेर गएको अवस्था थियो। मेरो पालामा चाहिने पछि सबै गर्दाखेरि उहाँहरू नआएपछि 301 जना त्यो मुनिकालाई चाहिने 201 जनालाई मेरै पालामा हामीहरूले यिनी सबै उपभोक्ता मतलब गरिबीको रेखा मुनि गरिबहरूलाई धारा मैले बाँटेको हुँ र लगतै चुनाव आइसकेका भए हुनाले 72मा 100 धारा बाँट्न बाँकी थियो। पछि नयाँ कार्य समिति आएपछि त्यो 100 धारा पूर्ति गरेर अहिले 301 धारा चाहिँ यो गरिबीका रेखा मुनिका मतलब गरिबहरूले एकल महिला भयो, मतलब गरिब भयो, त्यस्तालाई चाहिँ कसैको आय स्रोत छैन, त्यस्तालाई हामीहरूले पानी खुवाउने व्यवस्था मिलाएका थियौँ।
अब भोलि 21 गते निर्वाचन हुँदैछ, निर्वाचनलाई भनेर सम्पूर्ण उपभोक्ताजीहरूलाई के भन्न चाहनुहुन्छ?
म विनम्र अनुरोध गर्दै म 3340 जना आदरणीय उपभोक्ताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि एकछिनको यो चुनावले गर्दा यता र उता पार्टी भनेर लाग्नुभयो र राम्रा मान्छे त्यहाँ पठाउन सक्नु भएन भनेपछि खानेपानी बिग्रिन्छ कि भन्ने सोच चाहिँ एकचोटि सोच्नु होला। र के भनेपछि त्यो खानेपानीको संस्था राम्रो भए नै हाम्रो भविष्य उज्जवल छ, होइन भनेपछि त्यो खानेपानी संस्था बिग्रियो भनेपछि लम्बी बजारमा कुनै स्रोत छैन। अर्जुन खोला र राप्ती नदीबाट पानी खाएका मान्छे हौँ हामीहरू, त्यहाँबाट बोकेर ल्याएर यहाँ अब भाँडा मिच्ने खाने पानी समेत हामीहरूको त्यहीँबाट ल्याएर हो। अहिले चाहिँ तपाईँको घैँटा र गाग्रीको कुनै आवश्यक छैन, टुटी खोले पानी आउँछ। अब 10,000 लिटर, अब यसको पनि नियम कानुन हुन्छ, 10,000 लिटर पानीले राम्ररी हामी एक लोटाले मुख धोएका मान्छे हौँ, 10,000 लिटर पानी यदि राम्ररी सञ्चय गरेर खान सक्यौँ भने एक घर परिवारलाई पुग्छ। र म उपभोक्ताजीहरूलाई म के भन्न चाहन्छु भनेपछि यसपालि लोकतान्त्रिक प्यानलका उम्मेदवारहरू सक्षम हुनुहुन्छ, उहाँहरूलाई अत्यधिक मत दिएर विजय गराइदिन हुन म सादर अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।
यही पुस 25 गतेदेखि माघ 5 गतेसम्म रिहार मेलामा जाउँ र बृहत सांस्कृतिक कार्यक्रम सहित बगार बाबाको दर्शन गरौँ। विगत वर्षको भन्दा भव्य, सभ्य, शान्त र मनोरञ्जनले भरिपूर्ण रिहार मेला। मेलाका आकर्षणहरू मौतका कुवा, चर्खे पिङ, बाल बालिकाका लागि खेल्ने खेल सामग्री, केन्द्रीय र स्थानीय कलाकारको बेजोड प्रस्तुति, सुन्दर पोखरी सहित बोटिङ, धार्मिक मन्दिरको अवलोकन र गोही हेर्न सकिने, 24 घण्टा मेला अवलोकन गर्न सकिने। आयोजक बगार बाबा धार्मिक विकास समिति, लमही 9 Rihar Dang. Milestone builders private limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर,
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराइदाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। केबीजी क्रसर प्राली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्राली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। अब गार्मेन्ट सम्बन्धी जाडो र गर्मीका कपडा जस्तै high neck trouser, track hook, jumper, vest, खेलकुद ड्रेस, जर्सीहरू लगायत अन्य कपडा अर्डर अनुसार तयार गर्नु परे हामीलाई सम्झनुहोला। हामी कहाँ फिटिङ सम्बन्धी सम्पूर्ण काम गरिन्छ, साथै लाइन नभएको बेला पनि सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। सम्पर्कका लागि जीवन गार्मेन्ट उद्योग, कान्छी रोड, लमही, दाङ। सञ्चालक थम्मन घिमिरे। मोबाइल 9866646015। दर्शकबिन, यही क्रममा अहिले हाम्रो माझमा हुनुहुन्छ बसन्त पौडेलजी, जो राष्ट्रिय जनमोर्चाका जिल्ला सचिव हुनुहुन्छ र अहिले उहाँहरूको पार्टीले पनि संयुक्त लोकतान्त्रिक प्यानललाई समर्थन गरेर अगाडि बढिरहेको छ। के छ माहौल बसन्तजी, भनिदिनुहोस् न।
माहौल अब समग्र रूपमा यो अब तपाईँहरूले पनि देखिराख्नु भएको छ। यो जुन हाम्रो संयुक्त प्यानल छ, यो प्यानलले अब एक किसिमबाट चुनाव जितिसकेको अवस्था हो। लगभग सबै उपभोक्ताहरूबाट यो जुन संयुक्त लोकतान्त्रिक प्यानल छ, यो प्यानललाई भोट दिने एक किसिमको मनस्थिति बनाइसक्नु भएको देखिन्छ।
बसन्तजी, तपाईँहरूको पार्टी राष्ट्रिय जनमोर्चा, राष्ट्रिय जनमोर्चाले नेपाल कम्युनिस्ट पार्टीसँग एलायन्स गरेर नलड्नु कारण अथवा यो नेपाली काङ्ग्रेस सित सहकार्य गरेर अगाडि बढ्नुको कारण के रह्यो भन्नु?
यो सबभन्दा पहिले त म यहाँलाई के जानकारी गराउन चाहन्छु भने यो हाम्रो एउटा संस्थाको निर्वाचन हो। त्यो संस्थाको निर्वाचनमा व्यक्तिहरू कस्ता छन् अनि त्यो संस्थालाई कसरी डोराउन सक्छन्, हिजो कसले कसरी डोराएको थियो, यी सबै पाटाहरूलाई केलाएर हेर्न पर्ने आवश्यकता हाम्रो राष्ट्रिय जनमोर्चाले महसुस गर्यो। त्यसै दौरानमा तपाईँको हाम्रो यो यसभन्दा पहिले जुन खानेपानीको चुनाव भएको थियो त्यति बेला हामी त्यति बेलाको नेकपा एमाले, माओवादी र हाम्रो संयुक्त रूपमा हामीले चुनावमा भाग लियौँ अनि तपाईँको भन्नाले त्यो उम्मेदवारहरूलाई हामीले समर्थन गऱ्यौँ र त्यति बेला हाम्रो पार्टीको पनि सचिवले त्यहाँ चुनाव जित्नुभयो। र अहिले त्यति बेलैदेखि हामीले यो उपभोक्ताहरूलाई कमसेकम तपाईँको 5% रिबेटको व्यवस्था गर्नुपर्छ अनि त्यसै गरेर त्यो 5% रिबेट पाउने जुन उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई कमसेकम प्रत्येक साधारण सभामा उहाँहरू मध्येबाट 10 जनालाई गोला प्रथाबाट एक किसिमको उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने खालको विषय पटक पटक त्यो बैठकमा अनि साधारण सभामा लैजाने काम गर्यो। अहिले पनि हाम्रो सचिवको प्रतिवेदनमा त्यो चिज उल्लेख गर्नुपर्छ भन्ने मान्यताको साथ हामीले त्यो प्रतिवेदनमा उल्लेख गरेका थियौँ। पछि त्यहाँ तपाईँको अहिलेको जुन यो प्रगतिशील प्यानल जुन बनेको छ त्यो प्यानलभित्रका साथीहरूले यो चिज लैजान हुन्न अथवा त्यसलाई पास हुन नदिनको निमित्त पहिले उहाँहरूले धेरै कसरत गर्नुभयो। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने यो ठुलो एउटा राजनीतिक इस्यु होइन, यो सामान्य एउटा संस्थाको चुनाव हो। यो संस्थाको विकासको निमित्त जस्तो जस्तो व्यक्तिहरूबाट यो संस्थाको विकास हुन सक्छ त्यस्तो त्यस्तो विषयलाई अगाडि लगेर जानुपर्छ भन्ने मान्यताको आधारमा र यो चुनाव भने हामीले यस्तो त राजनीतिक रूपबाटै पनि हेर्दा हामीले चुनावलाई एउटा कार्यनीति प्रश्नको रूपमा अगाडि लिने गर्छौँ। त्यसबाट तपाईँको बढीभन्दा बढी तपाईँको आन्दोलनलाई अथवा कुनै पनि संस्थालाई बढीभन्दा बढी जसबाट फाइदा हुन्छ त्योसँग एउटा एकता गरेर जाने प्रक्रिया, कार्यकर्ता एकता गरेर जाने प्रक्रिया हाम्रो पार्टीभित्र त्यो विद्यमान छ, अहिले पनि छ, हिजो पनि थियो। र अहिलेको अवस्थामा यो खानेपानीलाई तपाईँको यो संस्थाको विकास गर्नको निमित्त यो जुन यो संयुक्त लोकतान्त्रिक प्यानल जुन हो, यो प्यानलबाट यो संस्थाको संरक्षण, यहाँ भएका उपभोक्ताहरूलाई उचित रूपमा खानेपानी वितरण लगायत जुन यहाँ एउटा चुनको जुन समस्या देखा परेको छ त्यो चुनको समस्या निराकरणको निमित्त पनि जस्तो त्यसको निमित्त हिजो जुन प्रोसेस चालेका जुन साथीहरू हुनुहुन्छ, जस्तो हाम्रो तर्फबाट ठाकुर भण्डारी अनि त्यसै गरेर जङ्गबहादुरजी हुनुभयो, कुमारजी हुनुभयो लगायतका साथीहरूले यो विषयमा धेरै पहल गर्नुभयो र यो टिमलाई विजय बनाएर पठायौँ भने कमसेकम यहाँका उपभोक्ताहरूलाई चुनढुङ्गा रहित खानेपानीको व्यवस्था मिलाउन सक्नुहुन्छ कि भन्ने किसिमको सोचबाट हामीले यो जुन लोकतान्त्रिक प्यानल छ यो प्यानललाई समर्थन गर्न पुगेका हौँ।
यसरी समर्थन गर्न पुग्नुभयो तपाईँ भन्नुभयो। अब यो भनिदिनुहोस्, सामाजिक सङ्घ संस्थाहरूमा राजनीतिक हस्तक्षेप अथवा राजनीतिक हिसाबबाट प्यानल बन्नु कतिको राम्रो हो अथवा नराम्रो हो, के मान्नुहुन्छ हजुर?
यो सामाजिक सङ्घ संस्थाहरूमा जुन राजनीति हस्तक्षेप दिन प्रतिदिन बढ्दै गएको छ यो अत्यन्तै राष्ट्रको निमित्त, यो त्यो संस्थाको निमित्त अनि सिंह राष्ट्रको निमित्त पनि अत्यन्तै तपाईँको नकारात्मक प्रभाव हो। यो हुनुहुन्न थियो। तर बाध्यता अथवा तपाईँको यो समस्या कहाँनिर गएर अल्झिराखेको छ भने देशको शासनको बागडोर सम्हालेका पार्टीहरू अहिले तपाईँले देख्नु भएको छ यो प्रगतिशील प्यानल भनेर भन्नेका पनि लगभग सबै सभासदहरू त्यहाँ खन्नेको मैले देख्छु। अनि राज्यले पनि त्यो किसिमको संयन्त्र निर्माण गरेर गएको अवस्था देखिन्छ। जस्तो तपाईँको अहिले हाम्रै नगरपालिका भन्दाखेरि एक किसिमको तपाईँको यो क्षेत्रका जनताहरूको अभिभावकीय संस्था हो। अनि अभिभावकीय संस्थाको अध्यक्ष अथवा समग्रमा मेयर यो सबैको मेयर हो। अनि सबैको मेयरले कुनै एउटा प्यानलको चुनाव प्रचार गर्न त्यति शोभा दिन्नन् थियो। अब यी सबै पाटाहरू जुन अगाडि आए, यो सबै पाटाले यहाँ बाध्य बनाएर एउटा तपाईँको प्यानललाई समर्थन गरेर दलहरू जान पर्ने अवस्था सिर्जना भएको छ। त्यसै अनुसार हामीले पनि समर्थन गर्न पुगेका हौँ। समग्र रूपमा अहिले त तपाईँको यस्तो यो देशमा राज्यकै अभिभावक छैन, अत्यन्तै तपाईँको चारैतिर भ्रष्टाचार मौलाएको छ। अब त्यसको संरक्षण राज्यले गरिरहेको छ। अब हामी समग्र रूपमा हेर्छौँ, यी पाटाहरूलाई पनि हामीले हेरेर अहिले यो लोकतान्त्रिक प्यानल बनाउन बाध्य भएका हौँ। एकातिर निर्मला हत्याकाण्ड छ, खुल्लम खुल्ला कसले हत्या गरे हो, कसले त्यो बलात्कार गर्ने मान्छेको हो, एक किसिमबाट सबैलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ, अरूलाई थाहा छ, सबैलाई थाहा छ। अनि सबै प्रमाण यिनीहरूले नष्ट गरे भनेर राज्यले भनिरहेको अवस्था छ, तर त्यसलाई कारवाही गर्न सक्ने अवस्था छैन राज्यको। त्यसले गर्दाखेरि समग्र रूपमा म के भन्न चाहन्छु भने यो अवस्था बाध्यकारी अवस्था हो, नत्र हजुरले भने झैँ यो सामाजिक सङ्घ संस्थाका जुन निर्वाचनहरू हुने गर्छन् ती निर्वाचनहरू स्वयंस्फूर्त रूपबाट, स्वतन्त्र रूपबाट ती निर्वाचनहरू हुनु पर्थ्यो। अब अहिले त तपाईँको कर्मचारीहरू पार्टीको सदस्य नभइकन कर्मचारीको बढुवा हुन्न, अनि तपाईँको शिक्षकहरू पार्टीको सदस्य नभइकन तपाईँको शिक्षकको सरुवा हुन्न लगायतका प्रति अब त तपाईँको यो अवस्था सिर्जना हुँदैछ। अझ तपाईँको यो सरकारको निर्माणपछि त एउटा टोयलेटमा जान पनि कुन पार्टीको सदस्यहरू यसलाई टोयलेटमा जान दिने भन्ने अवस्था सिर्जना भोलि नहोला भन्न सक्ने अवस्था छैन। त्यसले गर्दा तपाईँको यो लोकतान्त्रिक प्यानललाई हामीले समर्थन गरेर अगाडि जानुपर्ने।
दर्शक पनि यही क्रममा हालै हाम्रो माझमा हुनुहुन्छ मोहन गिरीजी, जो लमाई नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ र यो प्यानललाई समर्थनका लागि आउनु भएको छ, लमाईमा आउनु भएको छ। के मान्नु भएको छ, कस्तो मान्नु भएको छ, यो प्यानलको जित कतिको सुनिश्चित मान्नु भएको छ मोहनजी?
अब धन्यवाद। लोकतान्त्रिक प्यानल हाम्रो खानेपानीको जो निर्वाचन अहिले सुरु भइराखेको छ, हामीले हाम्रो प्यानलले खानेपानीको शुद्धता र अहिलेसम्म सबभन्दा ठुलो समस्या के छ भन्नुहुन्छ भन्दाखेरि पनि खानेपानीको साधारण धारा जोड्ने बेला पनि 22,000 23,000 रुपियाँ कति चाहिँ लाग्ने, तल्लो स्तरका जनताहरूलाई या चाहिँ उपभोक्ताहरूलाई जसरी सकिन्छ जति सकिन्छ सहुलियत दर रेटमा सकिन्छ निःशुल्क रूपमा खानेपानी चाहिने धारा उपलब्ध हुनुपर्छ भन्ने मान्यता साथ हामी लागेका छौँ। अब चुनावमा होमिसकेपछि हामी र हाम्रो सबैको यो माहौल हेर्दा र चाहिने लोकतान्त्रिक प्यानलले विगतका दिनमा गरेका कामहरू र फेरि आउँदा दिनहरू पनि गर्ने कामहरूमा सबै उपभोक्ता विश्वस्त हुनुहुन्छ जस्तो लाग्छ। त्यस कारणले हामी यो चुनाव हाम्रो टिम हाम्रो प्यानलले पूर्ण बहुमतका साथ जित्छ भन्ने मलाई पूर्ण विश्वास छ।
अहिले हामीले के देख्यौँ भनेपछि मोहनजी, दुवै प्यानलमा जनप्रतिनिधिहरू पनि होमिएको समर्थन गरिरहेको देखिरहेका छौँ। किन यस्तो भइरहेछ? जनप्रतिनिधिहरू पनि यसरी समर्थनको लागि आउनुपर्ने हो?
जनप्रतिनिधिहरू आउने भन्दाखेरि पनि जनप्रतिनिधिहरू पनि जनप्रतिनिधि भनेको जनताको काम गर्नको लागि हो, उचित काम गर्नको लागि हो र खानेपानी पनि जनताकै काम गर्ने हो जस्तो लाग्छ। शुद्ध पानी राम्रो काम गर्नको लागि जनताको लागि काम गर्नको लागि समयभन्दा बाहिर हाम्रो अफिस टाइमभन्दा पनि बाहिर जनप्रतिनिधिहरूलाई सायद तपाईँले भन्न खोज्नु भयो होला, जनप्रतिनिधिहरू भएपछि त समयमा आफ्नो वाडामा या चाहिँ आफ्नो कार्यालयमा आफ्नो समयमा बस्नुपर्छ भन्ने तपाईँको भनाइ होला। त्यो समयभन्दा बाहिर हामीले त्यो वाडा कार्यालयमा अस्तव्यस्त हुने गरिकन हामी यो चाहिँ फेरि यहाँ चाहिँ लोकतान्त्रिक पक्षको ल्याइकन वो लोकतान्त्रिक पछाडि मात्रै लाग्या हो भन्ने हजुरको बुझाइ हो भने गलत हो। हामी चाहिँ नि आफ्नो कार्य समयमा आफ्नो कार्यकाल आफ्नो वाडामा आफ्नो चाहिँ टाइममा सबै काम चाहिँ सिभाएर त्योभन्दा बाहिरको समयमा पनि राम्रो काम गर्नको लागि हामी गर्ने मान्छे हौँ। हाम्रा चाहिँ लोकतान्त्रिक प्यानलहरूले गर्छ, धाराको लागि राम्रो काम गर्छ भन्ने हिसाबले चाहिँ नि हामी पनि चाहिँ यसरी अब जसरी पनि चाहिँ हामीले जनप्रतिनिधिले राम्रो भूमिका निर्वाह गरेका छौँ, त्यसै गरिकन खानेपानीले पनि राम्रो निर्वाह गर्छ भनेर एउटा चाहिँ नि उदाहरण दिनलाई विश्वास दिनको लागि हामी लागेको हो। तपाईँले भने जस्तो त्यो कार्यालय समयभित्र होइन, कार्यालयभन्दा बाहिर हामी लागेका छौँ।
तपाईँ वडा नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ। यो प्यानलले जितिसकेपछि तपाईँहरूको वडातिर पनि पानी विस्तार गर्ने केही प्रतिबद्धताहरू अथवा तपाईँलाई केही आश्वासनहरू, तपाईँहरूले केही सरसल्लाह गर्नुभएको छ मोहनजी?
एकदम चाहिँ नि राम्रो प्रश्न गर्नुभयो। हामीले यो लमैमा अहिले चाहिँ नि 5 नम्बर, 6 नम्बर र 4 नम्बरमा अलिअलि 3 नम्बरमा पनि चाहिँ विस्तार भएको छ।
यसको मात्रै नभएर नगरपालिकाले समग्र रूपमा 1 देखि 9 नम्बरमा वार्डसम्म चाहिँ स्वच्छ पानी खान पाउनुपर्छ। स्वच्छ पानीबाट कोही पनि वञ्चित हुनुहुन्न भनेर चाहिँ नगरपालिकाकै कार्यक्रममा हामीले राखेका छौँ। पहिलो कुरा। अब यसलाई विस्तार गर्दै जाने बेला कहिले भौगोलिक बनावटले चाहिँ नि अलिक कहीँ चाहिँ नि नमिल्ने चाहिँ नि हुनसक्छ। मेरो वाडामा भन्नुहुन्छ भने अर्जुन खोला पुल छ, अर्जुन खोलाको चाहिँ नि 7 नम्बर वाडामा अर्जुन खोला र कुलमर 6 नम्बरको वाडा हो, त्यहाँसम्म सायद यही वर्ष विस्तार होला। बाँकी ठाउँमा हामी चाहिँ नि हाम्रो हिसाबले नगरपालिकाले चाहिँ नि प्रत्येक ठाउँमा स्वच्छ खाने खानु पाउनुपर्छ भन्ने छ, त्यो मान्यता त्यो छुट्टै छ। तर अहिलेको चाहिँ नि आवश्यकता के हो भन्नुहुन्छ भने लमैमा खानेपानी भए तापनि विगतदेखि हुँदाहुँदै भए पनि चाहिँ धारा जोडानदेखि लिएर सबैको समस्या जटिल छ, महँगो चाहिँ छ। अब त्यसलाई चाहिँ कसरी सस्तो गर्न सकिन्छ? प्रत्येक वाडामा हामीले चाहिँ अन्त हुने वाडाहरूमा हाम्रो हिसाबले सस्तो गर्ने कुरा चाहिँ सस्तै छ। यहाँको आउने बेला पनि यो लोकतान्त्रिक टिमले विजय भइसकेपछि, यो लोकतान्त्रिक टिमलाई विजय भएर आइसकेपछि यो लोकतान्त्रिक टिमले मलाई जहाँसम्म लाग्छ सस्तो धारा म जडान गराउनेदेखि लिएर शुद्ध पानी चाहिने खुवाउनेमा गर्छ। 1 देखि 9 नम्बर वाडा जो गर्नुभयो त्यो छुट्टै खानेपानी त खानेपानी छुट्टै नगरपालिकाको प्रोग्राम अनुसार त्यहाँ सबैलाई स्वच्छ पानी खुवाउनमा हामी चाहिने लागिरहेका छौँ, लाग्छौँ भने।
त्यसै गरी अध्यक्ष लगायत जति पनि उम्मेदवार हुनुहुन्छ उहाँलाई हजुरले कसरी चिन्नु भएको छ, कस्ता उम्मेदवार भनेर चिन्नु भएको छ भनिदिनुहोस् न, उपभोक्तालाई भनिदिनुहोस्।
अब उम्मेदवारका कुरा गर्ने बेला हाम्रो अध्यक्षकै सुरुवात गरौँ। अध्यक्ष योभन्दा पहिले प्युठानमा रहँदाखेरि गाविसको उपाध्यक्ष भएर काम गरिसक्नु भएको हो।
अर्घाखाँची।
लमैमा आइसकेपछि लमै उद्योग वाणिज्य सङ्घको सफल उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर आफ्नो कार्यकाल सम्पन्न गरिसक्नु भयो। निर्विवादित व्यक्ति उहाँ हुनुहुन्छ। अहिले लोकतान्त्रिक पार्टीले उहाँलाई अध्यक्षको टिकट दिएको छ। एकदम सबल राम्रो व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ नि अहिलेसम्म निर्विवाद हिसाबले उद्योग वाणिज्य सङ्घको जसरी चाहिँ नि आफ्नो कार्यकाल सम्पन्न गर्नुभयो, सबै विश्वस्त हुनुहुन्छ, सबै खुसी हुनुहुन्छ। यो खानेपानीको निर्वाचनमा पनि हामीले राम्रो चाहिँ सबल राम्रो उम्मेदवार पाएका छौँ भनेर खुसी हुनुहुन्छ। उहाँले गर्न सक्ने मान्छे हो, त्यो भएर लोकतान्त्रिक पार्टीको टिकटमा उहाँले पाउनु भएको छ, त्यो हिसाबले चिन्छु मैले।
अब 21 गते भोलि रहेको छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण उपभोक्ताजीहरूलाई, के अपिल गर्न चाहनुहुन्छ?
हजुर, मैले सम्पूर्ण उपभोक्ताज्यूहरूलाई लोकतान्त्रिक प्यानलले हिजोदेखि विगतको दिन बेलामा यो धाराको इतिहास हेर्नुहोस्, खानेपानीको इतिहास हेर्नुहोस्, जसरी गर्दै आएको थियो, बिचमा लोकतान्त्रिक प्यानलको नेतृत्व हुन सकेन, त्यसले गर्दाखेरि बिचमा केही अप्ठ्यारो गाह्रोहरू भएका होलान्। अब यदि विश्वास गरिकन फेरि लोकतान्त्रिक प्यानलहरूले तपाईँले सर्वसम्मतले सबै जागरुक भएर विश्वास गरेर यदि चाहिँ भोट लिएर निर्वाचित गराउनु भयो भने त्यो लोकतान्त्रिक प्यानलले हिजो जे जति राम्रो काम छ अझ त्योभन्दा चाहिँ राम्रो काम गर्नेछ। सबैहरू आफ्ना काम जति पनि हुन्छन्, आफ्ना व्यापारहरू कामहरू जस्तोसुकै भए पनि छोडेर आएर आफ्नो निर्वाचन समयमा आफ्नो चाहिँ अमूल्य मत दिएर लोकतान्त्रिक प्यानललाई बिजोले गराउनु होला भन्ने अनुरोध गर्दछु।
धन्यवाद। ठकुरी हाम्रो माझमा हुनुहुन्छ जो देउखुरी उद्योग वाणिज्य सङ्घको पनि जिम्मेवार पदमा हुनुहुन्छ। त्यसै गरेर अहिले यो संयुक्त लोकतान्त्रिक प्यानललाई समर्थनका लागि चुनाव प्रचार प्रसारमा हिँडिरहनु भएको छ। किन तपाईँले यो प्यानललाई विशेष समर्थन गर्नुभएको छ जस्तो लाग्छ?
अब यो अहिलेको खानेपानीको जुन हाम्रो आसन्न निर्वाचन छ, अब यसमा हाम्रो यो लोकालिटी यो विशुद्ध होइन, यो ठाउँको चाहिँ समग्र विकास, यो ठाउँको एउटा नाम एउटा प्रतिष्ठासँग जोडेको विषय छ। हेर्दा सामान्य खानेपानीको विषय भने तापनि यो विषय अलिक गहन छ। कारण दुई चारवटा उदाहरण यहाँलाई म के दिउँ भने हजुरको के छ भने जस्तो आजको डेटमा न्यूनतम चार्जहरू पनि अलिक बढी हो जस्तो लाग्छ। मिनिमम 200 रुपियाँ छ, पानी खाओस् नखाओस् भन्ने कुराहरू छ। अनि अर्को कुरा के छ, अब सामान्य मान्छेलाई त एउटा धारा जडान गर्न नसके अवस्था जस्तो लाग्छ हामीलाई।
25,000 रुपियाँ अहिले करिब करिब धारा जडानको लिने भन्ने चाहिँ छ होइन। अब जो सोच्नुहोस्, अब आजको यस्तो महँगाइको डेटमा होइन, अब 12-15 हजार कमाउने मान्छेले छोराछोरीको फी तिर्नु पर्यो, खाना पर्यो, लाउन पर्यो, औषधि उपचार, शिक्षा, स्वास्थ्य हरेक कुराहरू छुट्याएर अब कसरी 25,000को धारा जोड्न सकिन्छ? मानौँ अब झन्डै 25-50 हजारमा त कुवै खनेर पनि हामीले तयार गर्न सकिन्छ होइन। यस्तो कुराहरू छ। र अर्को कुरा के छ भने अब यो इकोसिस्टम जलवायु परिवर्तनको कारणले यो हामीले पिउने पानीहरू हामी मानवकै कारणले गर्दा यति प्रदूषित र यति दूषित भइरहेछ। दिन प्रतिदिन चुनाको मात्रा आउने, करिब आर्सेनिकहरू आउने, अलिक के न के तत्त्वहरू मिलेर आउने भएको छ। र हाम्रो पपुलेसन पनि बढिरहेछ, जनसङ्ख्याहरू बढिरहेको कारणले गर्दाखेरि अहिले हजुरको के छ भन्दाखेरि त्यो खाने जुन हामीले खाइरहेछौँ नि त्यो पानी 5 वर्ष पहिला जुन खान्थ्यौँ त्यो पानी आज छैन, त्यसमा प्रदूषण भइसक्यो। अब त्यसलाई फिल्टराइजेसनको लागि नयाँ अत्याधुनिक प्रविधि जडान गर्ने बेला नि भयो। र ती सबै कामहरू गर्न, स्थानीय क्षेत्रलाई समेट्न र यी हामीले भनेका हाम्रा अगाडि भएका समस्याहरू समेट्नलाई यो विष्णु बेलबासेज्यूको प्यानलको जुन एउटा उहाँहरूले संयुक्त उम्मेदवारी दिनुभएको छ, यो प्यानल अत्यन्तै सक्षम छ जस्तो लागेर मैले चाहिँ यो टिमलाई सपोर्ट गरेको।
अब हामीले के पनि सुन्छौँ भने कमलजी, तपाईँ सामाजिक क्षेत्रमा काम गर्ने मान्छे, तपाईँ सम्पूर्ण तपाईँको समुदायलाई समेट्ने मान्छे, स्वतन्त्र मान्छेको रूपमा जस्तो पनि देख्छौँ हामीले होइन। तर कहिले पनि चुनावहरू तपाईँको स्वतन्त्र रूपले चाहिँ नहुने एउटा चाहिँ परिपाटी छ नि, यसलाई हजुरले कसरी लिनुहुन्छ?
हजुर हजुर, यो के छ भन्नुहुन्छ भने यही कुराहरू अब विकसित मुलुकतिर जानुभयो भने त्यहाँ के हुन्छ भने काम गर्ने मान्छेलाई मात्रै 2 घन्टाको छुट्टी दिन्छ त्यसले भोटिङ हाल्नको लागि, र त्यो पनि उसले टाइम पहिल्यै छुट्या हुन्छ, तिमीले भोटिङ गर्न जानुपर्नेछ र यतिदेखि यति बजेसम्म छ, किनभने त्यहाँ व्यस्तता छ, कार्यव्यस्तता छ मान्छेहरूको। यदि त्यस्तो किसिमको व्यस्तता हुन्थे, जब छ सबैसँग, एक दिन मात्रै काममा गएन भने भोलि उसले काम नपाउने अवस्था हुनसक्छ, उनी बिजी छन् होइन, लाइफ साइकल एकदम स्पिडली चलाएको छ। तर हजुर हामी के छ भने फुर्सदमा छौँ, यसो गयो चौरामा गयो, चिया खायो, गफ गऱ्यो, इष्टमित्र साथीभाइसँग भेट्यो, रमायो होइन। त्यसले गर्दा हाम्रो ठाउँमा जति सानो ठाउँ त्यति धेरै खुरापात, र त्यति धेरै खुरापात हुनुको साथसाथै यो के छ भन्दा हरेक सङ्घ संस्था अर्गनाइजेसनहरूमा के छ त भन्दाखेरि हजुरको पार्टीगत रूपले जाने के, अनि पार्टीगत भएपछि त अब माथि केन्द्रीय लेभलका नेता होइन, सांसदहरू, मान्यज्यूहरू देख्नु भएको छ, तपाईँले देखिरहनु भएको छ, सभासदहरू, मेयरहरू, उपमेयरहरू पनि लागेको अवस्था छ। यो के हो त भन्दा प्रतिष्ठाको लडाइँ भयो, पार्टीगत रूपले लिइदियो, जबकि यो नभएर बरु सकभर चाहिँ हामीले यी क्षेत्रका प्रतिष्ठित मान्छेहरू, काम गर्न योग्य मान्छे, समय भएको मान्छे र जान्ने बुझेको मान्छेहरूलाई सर्वसम्मत लिइदिएको भए राम्रो हुन्थ्यो। तर त के हो भन्दा पार्टी पार्टी बिचको लडाइँ, यो प्रतिष्ठाको लडाइँको कारणले चुनावले एकदम भड्किलो र खर्चिलो रूप लिँदै गइरहेछ। यो कता कता अहिले दुःखद विषय हो जस्तो पनि लाग्छ मलाई।
त्यसै गरी खानेपानी संस्थामा जुनै प्यानलले जितेर गए पनि भविष्यमा जनताका गुनासो सुन्नको लागि एउटा गुनासो पेटिका जस्ता, त्यसै गरी चाहिँ एउटा गुनासो सुन्नको लागि गुनासो अधिकृत, सूचना अधिकृत जस्तो राख्नुपर्ने आवश्यकता कति देख्नु भएको छ कमलजी भविष्यमा खानेपानी?
हजुर अब यो कस्तो छ भने जुनसुकै चुनाव, यो चुनावमा जुनसुकै प्यानलले जिते तापनि के छ भन्दा सबभन्दा पहिला त आफूले बुझे आउनु पर्यो होइन। यदि आफूले बुझे आउनु पर्यो, यदि आफूले बुझेको छैन आफूले बुझ्ने प्रयास गर्नु पर्यो होइन, अध्ययन अवलोकन गर्नु पर्यो, भ्रमण गर्नु पर्यो, सबै चिज गर्नु पर्यो। र हामीभन्दा विकसित मुलुकहरूमा, हामीभन्दा समृद्ध सहरहरूमा कसरी त्यसको चाहिँ एउटा परिपाटी चलाएको छ भन्ने किसिमले एउटा देखासिकी गरेर गर्नु पर्यो नि। एउटा आफ्नो एउटा चाहिँ जुन छ भनौँ न के भन्छ त्यो आफ्नो भित्रैबाट के आफूले चाहिँ म केही नयाँ गर्छु, समथिङ केही चेन्ज गर्छु र बाकैमा म यो ठाउँको समाजको लागि, यो ठाउँको क्षेत्रको लागि, यो ठाउँका बासिन्दाको लागि र यो ठाउँको समृद्ध बनाउनलाई लाग्छु भनेर त्यस्तो किसिमको नेतृत्व आउनेछ भन्ने मैले अपेक्षा गरेको छु। र उहाँहरूले पक्कै पनि सकभर आफ्नैले गर्नुहुन्छ र यदि गर्नु भएन भने पनि हजुर हामी यो क्षेत्रमा बसेका जुन समुदायमा बसेका साथीभाइ अगुवाहरूसम्म हामीले सुझावहरू दिएर उहाँहरूलाई गर्न लगाउनुपर्छ जस्तो मलाई लाग्छ।
अब विपक्षी प्यानललाई समर्थन गरिरहेको नेपाल कम्युनिस्ट पार्टी र तपाईँहरूलाई समर्थन गरिरहेको नेपाली काङ्ग्रेस, जनमोर्चा लगायत वैद्य वैद्य त्यसै गरी विप्लव, कुन प्यानललाई सजिलो होला, कुन प्यानलको बढी मत आउला, कसको पक्षमा जाला चुनाव जस्तो लाग्छ हजुरलाई सरसर्ती हेर्दा?
हजुर हजुर अब के छ भने हेर्दा दुवै पक्षका उम्मेदवारहरू एकदम सक्षम सबल हुनुहुन्छ होइन, 20 को 19 होला। तर पनि के छ भन्दाखेरि अब माहौलहरू हेर्दा बुझ्दा सबै चिज हेर्दाखेरि होइन अलिकति बजारहरूमा, गाउँघरमा, दूरदराजमा, किनभने यो लमही बजार क्षेत्रको मात्र होइन, लमही नगर क्षेत्रको, लमही नगर क्षेत्रभित्र पनि धारा जडान गरेको मान्छेहरूको, उपभोक्ताहरूको, त्यसले गर्दा मलाई लाग्छ यो विष्णु बेलबासेज्यूको प्यानलले चाहिँ बाजी मार्ला जस्तो मलाई चाहिँ आफूलाई फिलिङ चाहिँ लागिरहेछ मैले आजसम्मको देख्दा।
उहाँहरूले जितिसकेपछि, प्यानलले जितिसकेपछि भविष्यमा तपाईँहरूको सहयोग, तपाईँ पनि उद्योग वाणिज्य सङ्घमा हुनुहुन्छ, तपाईँहरूको सहयोग र अन्य सङ्घ संस्थाको सहयोग कस्तो कस्तो रहन्छ भनिदिनुहोस् न।
हजुर, यसमा के छ भने देश सङ्घीयतामा गइसकेपछि होइन, त्योभन्दा पहिला हामीले 19-20 वर्ष जनप्रतिनिधिविहीन भएर बस्यौँ होइन, हामीले धेरै दुःखहरू भोग्यौँ। मात्र एउटा उद्योग वाणिज्य सङ्घ भन्ने हाम्रो संस्थाले जम्मै जिल्लाहरूमा लगायत हाम्रो यस लमही क्षेत्रमा केही सानोतिनो अभिभावकको भूमिका निभाएको थियो। र अहिले अब स्थानीय सरकार आइसकेपछि होइन, स्थानीय सरकार भयो, देश सङ्घीयतामा गइसकेपछि अब हाम्रो आदरणीय मेयर साहब हुनुहुन्छ कुलबहादुर केसी, एकदमै राम्रो लिडर हुनुहुन्छ। भलै उहाँलाई व्यक्तिगत रूपले केही मान्छेहरूले आक्षेपहरू लगाउने गर्छन्, तर पनि उहाँको जुन एउटा भिजन छ, जुन एउटा समृद्ध बनाउने योजना छ, त्यसको रिजल्ट भनेको 2-4 वर्षपछि मात्र देखिन्छ होइन। उहाँले अहिले हामीलाई उद्योग वाणिज्य सङ्घ, खानेपानी लगायत देउखुरीमा, दाङमा जति पनि क्रियाशील हाम्रो सङ्घ संस्थाहरू छ, उहाँलाई एकदमै राम्रोसँग त्यो एकदमै दूर दराज भविष्यमा पनि राम्रो रिजल्ट आउने गरी सहकार्य गरेर गइरहनु भएको छ। हामीले नगरपिता, हाम्रो नगर प्रमुख एकदमै राम्रो पाएका छौँ, टिमवर्क छ उहाँहरूसँग होइन। त्यस्तै गरेर अहिले हाम्रो प्रमुख प्रशासकीय अधिकारी ज्ञानेन्द्रबहादुर डाँगीजी पनि एकदमै सबल, एकदमै सक्षम व्यक्तित्व हुनुहुन्छ होइन। उहाँहरूसँग हामी सहकार्य गऱ्यौँ, जस्तो करका विषयहरूदेखि लिएर होइन, अटो भिलेजका कुराहरू, अन्य कुराहरूमा हामीले सहकार्य गर्दैछौँ। त्यसो भएको हुनाले मलाई लाग्छ यो समग्र नगर क्षेत्रमा जोडेको र अब सम्पूर्ण स्थानीय सरकारको माताहतमा रहने भएको हुनाले उहाँकै नेतृत्व, निर्देशन र उहाँहरूको सुझबुझमा हामीले पनि यस क्षेत्रलाई पोजिटिभ ढङ्गले पुरै चाहिँ कोही कसैलाई पनि मार्का नपर्ने गरी यस क्षेत्रका समृद्ध बनाउनको लागि, यस क्षेत्रका जनताहरूको सुख सुविधाको लागि हजुर हामीले एकदमै प्रयास गर्छौँ। र त्यो प्रयासलाई उजागर हजुरहरू जस्तो यो लोकप्रिय पत्रिका, हजुरको चाहिँ एफएम होइन, राप्ती दर्पण जस्तो टिभीहरू, यस्तो टिभीहरूले यो सम्पूर्ण जनमानसमा पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ।
धन्यवाद।
धन्यवाद हजुर।
दर्शक पनि यही क्रममा देवाञ्जन चौधरीजी हाम्रो माझमा हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ र अहिले संयुक्त लोकतान्त्रिक प्यानललाई समर्थन गर्ने भनेर अगाडि बढ्नु भएको छ। किन तपाईँ यसरी आजसम्म यो माहौलमा हुनुहुन्छ भनिदिनुहोस् न, के कारणले?
अब के छ भन्दाखेरि सर्वप्रथम त यहाँहरूलाई मैले के भन्न चाहन्छु भन्दा यो गएको स्थानीय चुनाव पश्चात जति पनि राजनीतिक उथलपुथल भए त्यसमा चाहिँ वामपन्थीद्वारा जुन जनताहरू शोषित भए त्यसलाई चाहिँ चिर्नको लागि पनि अहिले हामी लोकतान्त्रिक प्यानललाई जिताउन पर्ने जरुरी भएको नाताले हामी यसरी चुनावमा होमिएका छौँ।
त्यसै गरी नेपाली काङ्ग्रेसभित्र पनि केही वर्ष अगाडि गुट उपगुटका कुराहरू, मनमुटावका कुराहरू रहन्थे, अहिले त्यस्तै छ अथवा अहिले स्वतःस्फूर्त सबै मिलेर अगाडि बढ्नु भएको छ?
अब अहिले त केही समयमा यस्तो भएको थियो, तर अहिले चाहिँ हामी समग्रमा एकजुट भएरै बढेका छौँ र त्यसको प्रतिफल यसैले नै देखाउँछ।
त्यही गरी उपभोक्ताहरू जो पानी खाने उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूको दुःख पीडा के रहेछ, के बुझ्नुभयो 3-4 दिनमा?
अब समग्रमा भन्नुपर्दाखेरि यो जो कि एकदमै गरिबीका रेखा मुनि रहेका जुन उपभोक्ताहरू छन् उहाँहरूले ओबिसी धारा पाउनुपर्ने, कतिपय ती ओबिसी पाउने योग्य उपभोक्ताहरू पनि पाउनु भएको छैन र हाम्रो यो लोकतान्त्रिक प्यानल जितेर गयो भने उहाँहरूलाई त्यो दिलाउने, साथै सकेसम्म जरान गर्दा पनि अब यो संस्थाको ऋण भएर अहिले जुन 22,000 लागिराखेको अवस्था छ त्यसलाई पनि सकभर सकेसम्म न्यून गराउने प्रयास हाम्रो रहनेछ। जनताहरूको अहिले मर्का भनेकै एकाएक बढी पैसा हालेर जरान गर्न चाहिँ नसक्ने अवस्था रहेको पाइएको छ।
चौधरीजी, तपाईँलाई कस्तो लाग्छ, कुनै पनि चुनावमा धार्मिक कुराले, जातीय कुराले, भौगोलिक कुराले कतिको चुनावलाई असर पार्ने अथवा सहयोग गर्ने हुन्छ जस्तो लाग्छ?
अब यस्तो छ, समग्रमा भन्नुपर्दाखेरि जातीय नारा र धार्मिक नारा लगाएर त्यसको कुनै औचित्य छैन। जनतालाई चाहिएको भनेको विकास हो, जसले विकास गर्न सक्छ त्यसलाई चाहिँ अगाडि ल्याउनुपर्छ।
त्यही भन्न चाहनुहुन्छ।
हस्।
अब हाम्रा उम्मेदवारहरू विपक्षी प्यानलका उम्मेदवार भन्दा किन ठिक अथवा किन बेठिक, कस्तो कसरी स्पष्ट पार्न चाहनुहुन्छ?
अब हाम्रो प्यानलका उम्मेदवारहरू जस्तै अध्यक्षकै कुरा गर्नु पर्दाखेरि उहाँ पहिले पनि पूर्व हाम्रो देउखुरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइसक्नु भएको छ र उपाध्यक्ष भन्नुहुन्छ भने हाम्रो उहाँ पनि पत्रकारितामा एकदमै अगाडि र समाजसेवा गर्दै हिँड्नुभएको, त्यस्तै किसिमले हाम्रो जनमोर्चाबाट हुनुहुन्छ ताराजी उहाँ पनि त्यत्तिकै सामाजिक सेवामा कार्यरत हुनुहुन्छ भने जङ्गबहादुर चौधरी जो कोषाध्यक्ष हुनुहुन्छ उहाँ पनि पहिले पनि खानेपानी संस्थानको कोषाध्यक्षमै जितेर जानुभएको थियो र पदाधिकारीहरू एकदमै सक्षम हुनुहुन्छ। त्यसै गरी सदस्यहरू पनि त्यो प्यानलभन्दा हाम्रो प्यानलमा अत्यन्तै सक्षम भएको अवस्था देखिन्छ।
चौधरीजी, हजुरले भन्नुभयो पत्रकार लीला शाह हाम्रो प्यानलमा उपाध्यक्षमा हुनुहुन्छ भनेर भन्नुभयो। तपाईँहरू पक्कै पनि यो उम्मेदवार चयन गर्नुभन्दा अगाडि केही छलफल भएको थियो होला। पत्रकार जस्तो मान्छेलाई अथवा नेत्रीलाई पनि तपाईँहरूले कसरी चाहिँ एउटा यो नेपाली काङ्ग्रेसमा समावेश गर्न सक्नुभयो?
अब समग्रमा भन्नुपर्दाखेरि पत्रकारले के राजनीति नै गर्न नहुने त्यस्तो त कुनै ठाउँमा उल्लेख छैन। त्यसकारण राजनीतिमा स्वतन्त्रता हुन्छ। स्वतन्त्र भएर उहाँ यदि चुनावमा आउन सक्नुहुन्छ भने उहाँले पाउनुहुन्छ।
त्यही भएर तपाईँहरूले ल्याउनु भयो।
हजुर,
त्यसै गरी अब जितिसकेपछि यो प्यानलले जित हासिल गरिसकेपछि तपाईँहरूको सहयोगहरू के के रहन्छ भविष्यमा? नेताहरूको सहयोग, पार्टीको सहयोग?
उहाँहरू जितिसकेपछि हाम्रो सहयोग भन्नुपर्दाखेरि कतिपय काम गर्नु पर्दाखेरि हाम्रो पार्टीको पूर्ण रूपमा सहमति रहनेछ र यदि कुनै काममा उहाँहरू ढिलाइ गर्नुभयो भने त्यसलाई सतर्कता गर्ने, उहाँहरूलाई सल्लाह सुझाव दिने हाम्रो पार्टीको रहनेछ।